राष्ट्रिय स्वतन्त्र पार्टीको गेटमै चुकुल लगाइदिइसक्नु भयो। अनि त्यही भएर होइन डक्टर त नभन्नु उहाँलाई होइन, मुकुल ढकाल, मुकुल ढकालको नाम चेन्ज गरेर अब चुकुल ढकाल राख्नु। डक्टर किन भन्दिनँ भने होइन, डक्टर हो भने त होइन बिरामीहरूलाई सेवा गरेर बस्नु पऱ्यो नि त। चुकुल ढकालको प्रतिवेदन ठिक छ, तर होइन तरिका गलत भयो भनेर मैले पहिला पनि भनेको हो होइन। कुनै पनि पार्टीको महामन्त्री हो नि त, काङ्ग्रेसको गगन थापा, अर्को विश्वप्रकाश शर्मा भने जस्तै होइन, ऊ पनि त राप्रपाको महामन्त्री हो नि, सभामुख पछिको, सभामुख के भन्छ, सभापति पछिको सेकेन्ड म्यान हो नि त।
सभापति पछिको
उसले होइन मिडियामा आएर त्यो पोल खोल्ने होइन कि होइन, पार्टीको मिटिङमा ल्याएर खोल्ने हो नि त। त्यो भएर नि त त्यसमा उसले झुटो बोल्यो भने उसलाई झुन्डाइदियो, होइन भने यिनीहरू त देशद्रोही रहेछ।
यो गम्भीर विषयमा सत्य तथा छानबिन हुनुपर्छ
हुनुपर्छ। होइन भने यो सानोतिनो कुरा होइन क्या, देशै बेच्ने कुरो नै सानोतिनो कुरो हुन्छ। भुटान बनाउँछु भन्ने कुरो सानोतिनो हुन्छ, सिक्किम बनाउँछु भन्ने कुरो सानोतिनो हुन्छ। डिजलवाला, पेट्रोलवाला, इन्भर्टरवाला, जेनेरेटरवालासँग अरबौँ रुपियाँ हसुलेर होइन हामीलाई वर्षौँसम्म अन्धकारमा राखे। कसले हटायो? प्रचण्डले हटायो। योभन्दा ठुलो के गरौँ? भिजारो बेलामा विदेशीले दिएको भिख
त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो
थुक्क चिथर्ने के हो यार यस्तो?
गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो र उहाँले स्वर्णिम
त्यति बेला झनक्क रिस उठ्या भए त्यति बेला किन नभने त? अहिले आएर भन्नुपर्छ। अझ सुन्नु है,
वाग्लेले के भन्नुभयो भन्दाखेरि नेपाललाई भुटान बनाइदिने भन्ने कुराहरू भन्नुभयो र
तेरी म्याचिनी चियापत्ती नेपाललाई भुटान बनाउने रे, अहिले आएर खोल्दैछन्।
त्यसपछि नेपाललाई भारतको राज्य बनाइदिने कुरा उहाँले गरिसकेपछि त्यति बेला मलाई झनक्क रिस उठेपछि के भयो भन्दाखेरि त्यो दिनदेखि मैले स्वर्णिम वाग्लेलाई उपसभापति मानिनँ।
यो स्वर्णिम वाग्ले होइन नाम चेन्ज गरेर ख्या लागेको फलाम वाग्ले भनेर राख्नु पऱ्यो कि।
देश त भारतले बुझाउने सहमति गर्न तयार थियो अरे नि त।
फालिदियो क्या मोबाइल सोबाइल यार।
होइन, त्यसो नगर्नु जय सर। तपाईँको सबैभन्दा प्रिय राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले सनसनीपूर्ण हावादारी खुलासा गरेको भन्दै यति बेला सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। रवि लामिछाने र स्वर्णिम वाग्ले चाहिँ नेपाललाई भारतमा बुझाउनको लागि तयार थिए अरे, प्रधानमन्त्री बन्नको लागि। यस्ता यथावत खुलासा गरेको इन्टरभ्यू यति बेला चर्चामा छ। तपाईँले हेर्नुभयो होला, कस्तो लाग्यो त्यो इन्टरभ्यू?
हेरेँ मैले हिजो राति हेरेको थिएँ। हिजो दिनभरि चाहिँ मेरो एउटा तिज गीतको सुटिङ थियो। घर गएर यसो हेरेँ, हाम्रो टिकाराम यात्रीजीको म प्रायः इन्टरभ्यू हेर्छु होइन, हेरेको हाम्रो डाक्टर मुकुल ढकाल, मैले अलिकति नाम चेन्ज गर्न खोजिरहेको छु उहाँको होइन। उहाँको नाम डाक्टर मुकुल ढकाल होइन, डाक्टर चुकुल ढकाल राख्नु पर्ला जस्तो लागिरहेको छ मलाई। किन होइन,
किन चुकुल ढकाल किन?
राष्ट्रिय स्वतन्त्र पार्टीको गेटमै चुकुल लगाइदिइसक्नु भयो। अनि त्यही भएर होइन डक्टर त नभन्नु उहाँलाई होइन, मुकुल ढकाल, मुकुल ढकालको नाम चेन्ज गरेर अब चुकुल ढकाल राख्नु। डक्टर किन भन्दिनँ भने होइन, डक्टर हो भने त होइन बिरामीहरूलाई सेवा गरेर बस्नु पऱ्यो नि त। डक्टरी पेसा भनेको त्यो हो नि त, एउटा समाज सेवा हो। यिनीहरू होइन खानाको लागि राजनीति गऱ्यो भने नेपालको सबैभन्दा ठुलो धन्दा कुन भन्दा राजनीति। त्यसपछि डक्टरी पेसा छोडेर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भएको हो, थियो भन्नु पऱ्यो अब होइन, आउनु भएको थियो। अब अहिले उहाँलाई घोरे ठ्याक लाएर निकाली पनि सकेको छ होइन।
होइन, उहाँलाई घोक्रे ठ्याक
त्यही भएर मैले उहाँलाई चाहिँ होइन मुकुल ढकाल होइन, म चाहिँ होइन चुकुल ढकाल भन्छु।
होइन, उहाँलाई घोक्रे ठ्याक निकालेर रन्थनिएर उहाँले त अनावश्यक जथाभावी बोल्न थाल्नुभयो। अब त हुँदा हुँदा अब स्वर्णिम वाग्लेले नेपाललाई भारतमा बुझाउन तयार थियो भनेर यस्ता हावादारी तर्कहरू दिनुभयो।
होइन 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 होइन, जथाभावी बोलेको चाहिँ भन्दिनँ म। मुकुल ढकालले जे कुरा बोल्यो उसले सत्य कुरा नै बोल्यो होला, किनभने उसले होइन त्यो के अरे लाई डिटेक्सन टेस्ट पनि दिन तयार छु भनेको छ।
टेस्ट दिन तयार छु भने होइन। अनि पहिले जति बेर यो कुरा भयो त्यति बेर नबोल्ने, अहिले पार्टीले लात हानेर निकालेपछि यो त बोली पूर्वाग्रही भएर बोलेको भएन त यो त।
यो कुरा मेरो पनि हो। योभन्दा अगाडि जुन नेपाली जनताको प्रतिवेदन भनेर उहाँले मिडियामा ल्याउनु भएको थियो नि, त्यो बेला नि मैले विरोध गरेँ। मुकुल ढकालको सरी चुकुल ढकालको प्रतिवेदन ठिक छ, तर होइन तरिका गलत भयो भनेर मैले पहिला पनि भनेको हो होइन। कुनै पनि पार्टीको महामन्त्री हो नि त, काङ्ग्रेसको गगन थापा, अर्को विश्वप्रकाश शर्मा भने जस्तै होइन, ऊ पनि त राप्रपाको महामन्त्री हो नि, सभामुख पछिको, सभामुख के भन्छ, सभापति पछिको सेकेन्ड म्यान हो नि त।
सभापति पछिको
उसले होइन मिडियामा आएर त्यो पोल खोल्ने होइन कि होइन, पार्टीको मिटिङमा ल्याएर खोल्ने हो नि त। यदि पार्टीमा बोल्न दिएन भने त्यसपछि मिडियामा आउने हो। तर उहाँले त होइन पहिल्यै मिडियामा आएर बोल्नुभयो, पछि मिटिङमा जाँदा पनि होइन माझमा कालो टेप अलरेडी रेडी पारेर लिएर जानुभएको रहेछ। यो गलत हो भने उहाँको प्रतिवेदन सही हो, किनभने त्यो चिज मैले पनि अनुभव गरेको छु। म पनि सुटिङको क्रममा विभिन्न ठाउँमा पुगिरहेको हुन्छु, रास्वपा सिद्धियो भनेर सबै जनताले भन्न थालिसके।
तर यहाँहरू अहिले चाहिँ यो रास्वपा चाहिँ कहाँ टिकिरहेको छ भने सिर्फ सामाजिक सञ्जालमा, किनभने उनीहरूको यो साइबर सेना एकदम बलियो छन्। भेडाको नाम पुतली, काम बाइफाला नाम ज्वाला भन्ने टाइपका मान्छेहरू होइन साइबर सेना लिएर बसेका छन्। गलतै काम गर्यो भने पनि वाह जय जयकार पुरा होइन, ए फलानो भगवान, यो ढिस्कानो भगवान, यो यस्तो उस्तो भनेर त्यहाँ आइहाल्छ। उनीहरूको बारेमा कसैले म जस्ता मान्छेले आलोचना गर्यो भने होइन रिप लेख्न थालिहाल्छन्, ए यो खाते वो ऊ भनेर लेख्न थालिहाल्छन्। यिनीहरू बाँकी रहेको भनेको होइन सिर्फ सामाजिक सञ्जालमा मात्रै हो होइन। जति अलिअलि बाँकी थियो त्यो पनि चुकुल ढकालले सिद्धाइदिइसक्यो। जुन
होइन, कतिपयले चुकुल ढकालले बोलेको कुराहरू त यो सबै झुटो हो, यो रिसको तालमा बोलेको हो, पार्टीले निकालेपछि बोलेको हो भनिरहेका छन्, प्रमाण पनि छैन अरे।
यतिको
फेरि त्यो हावादारी बोले जस्तो भयो।
प्रमाण त के, हरेक चिजको प्रमाण हुन्छ र। जस्तै म कर्णमान सिंह बस्नेतको छोरो, सञ्जीव कार्की, तिम्रो बुवाको नाम के?
मेरो हर्कबहादुर कार्की।
हर्कबहादुर कार्की। तिमी हर्कबहादुर कार्कीको छोरो भन्ने तिम्रो आमालाई थाहा छ, म कर्णमान सिंह बस्नेतको छोरो भन्ने मेरो मम्मीलाई थाहा छ। यसमा के प्रमाण हुन्छ त?
अनि हाम्रो त अनुहार पनि मिल्छ नि त जसरी बाउसँग सायद।
यसमा नि जस्तै उसले होइन चुकुल ढकालले होइन शान्तिनो कुरा बोलेको छैन क्या, यो चिज भनेको एकदम गम्भीर आरोप हो क्या। उसले यतिकै गर्न सक्छ यो चिजमा
अनि यो त स्वर्णिम वाग्लेलाई लेन्डुप सेकेन्ड लेन्डुप दोर्जेको उपनाम दिइसके स्वर्णिम वाग्लेलाई त।
हो रहेछ। यो इन्टरभ्यू हेर्दाखेरि हो रहेछ, उसले होइन भुटानै बनाउँछु भनेर त उनीहरूको मिटिङमा भन्थ्यो अरे। ओ हाम्रो ठगी लामिछानेजीले, रवि लामिछाने, सरी ठगी लामिछाने भन्ने सबले सहकारीको कुरा आएर चाहिँ मुख चिप्ल्यो है, मुख चिप्ल्यो भन्दैछु त, कहिलेकाहीँ हात नभए जिब्रो चिप्लिन्छ।
होइन, त्यतिसम्म पनि नभन्नु है, रविलाई रवि नै भन्नु।
रवि लामिछानेले उसलाई प्रधानमन्त्री बनाऊ पनि आदेश मान्न तयार छु भनेर चुकुल ढकाललाई त पठाउनु भएको रहेछ नि त। यदि यो कुरो गलत हो भने उसलाई कारवाही हुँदैन? नेपालमा पुलिसहरू त छ, प्रशासन छ,
कारबाही त भइसक्यो, उनलाई साधारण सदस्यता मात्र रहने गरी महामन्त्री, प्रवक्ता, केन्द्रीय सदस्य सबैबाट हटाइसक्यो त रासोपाले त।
त्यो क्लबबाट हटायो भनेर उहाँले भनिसक्नु भएको छ, उहाँले पार्टीबाट हटायो भनेर।
होइन, 52-53 जना केन्द्रीय सदस्य छन्, एउटा पनि मुकुलको पक्षमा छैनन्। हुँदा हुँदा निशा डाँगीले समेत मुकुललाई हटाउ कारबाही गर्नलाई हस्ताक्षर गर्नुभएको छ।
त्यो त अब होइन, अब सबै झोले झाम्टेहरू छन् होइन। पहिलो कुरो मैले धेरै इन्टरभ्यूमा भनेको छु, यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सिर्फ रवि लामिछानेको नाममा बनेको पार्टी हो। जस्तै हाम्रो यो मुकुल ढकाल चुकुल ढकालले भनेको छ नि, यो पार्टी मेरो हो, यो चिन्ह मैले ल्याएको, गलत हो। जस्तै उसले मुकुल ढकालले हिजोको इन्टरभ्यू, टिकाराम यात्रीको इन्टरभ्यूमा त्यो जुन आरोप लगाएको छ नि, त्यो एकदम सङ्गीन आरोप हो, गम्भीर आरोप हो क्या। यदि उसले गलत बोले भने त उसलाई होइन थुन्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। एउटा होइन स्वर्णिम वाग्लेलाई, स्वर्णिम वाग्ले मैले अहिलेको त उसको इन्टरभ्यू हेर्दा चाहिँ होइन स्वर्णिम वाग्लेको पनि नाम चेन्ज गर्न चाहन्छु, खिया लागेको फलाम वाग्ले हेर्दिनँ मैले।
किन
उसले त्यही गरे भने नेपालै भुटान बनाउँछु भनेर लागेको छ भने होइन,
मुकुल ढकालले भनेको हो नि, यो मुकुल ढकाल कुरा सत्य हुन्छ त सर?
मैले नि मुकुल ढकालकै कुराको सुनेर त्यो बिहाफमा बोलिरहेको छु क्या।
मुकुल ढकाल त प्रतिशोध साधिरहेका छन् नि पार्टीले निकालेको।
प्रतिशोध सादा हो भनेर यत्रो यो त देशद्रोहीको आरोप हो क्या। रवि लामिछाने र खिया लागेको फलाम वाग्लेलाई यो त होइन एकदमै गम्भीर आरोप हो। दम छ भने उसलाई थुनेर देखाउनु पऱ्यो नि त मुकेश ढकाललाई, ढकालले के अरे मुकुल ढकाल
मुकुल ढकालले पनि त बोलेर मात्र भयो त, यो कुरा प्रमाणित गर्न सक्नु पर्यो नि त।
भनिहाल्यो नि। एउटा हामी कसको छोरो कसको छोरी भन्ने त प्रमाण हुँदैन, आमाले जे हुन्थ्यो त्यही हो, हरेक चिजको प्रमाण हुँदैन नि त।
अनि डिएनए टेस्ट गर्दा त थाहा पनि हुन्छ नि त हाम्रो।
उसले पनि लाई डिटेक्सन टेस्ट गर्न तयार छु भनिरहेको छ त, गराउन त त्यसो भए। यो त अन्तर्राष्ट्रिय वैज्ञानिकहरूले प्रुभ गरिसकेको चिज हो लाई डिटेक्सन टेस्ट, त्यो गराउनु त त्यसो भए। उसले झुटो बोल्यो भने उसलाई झुन्डाइदियो, होइन भने यिनीहरू देशद्रोही रहेछ र यो
भनेपछि यो गम्भीर विषयमा सत्य तथा छानबिन हुनुपर्छ माग हो।
हुनुपर्छ। होइन भने यो शान्तिलो कुरा होइन क्या, देशै बेच्ने कुरो नै शान्तिलो कुरो हुन्छ। भुटान बनाउँछु भन्ने कुरो शान्तिलो हुन्छ, सिक्किम बनाउँछु भन्ने कुरो शान्तिलो हुन्छ। अनि के अरे प्रधानमन्त्री आफूलाई प्रधानमन्त्री बना, म जे कुरा जे शर्त माग्न तयार छु भनेर दुध बनाएर पठाएर छ नि त इन्डियामा।
होइन सर, रवि र स्वर्णिम वाग्लेले भन्ने बित्तिकै यो देश भारतको स्टेट हुन्छ त? यो रवि र सोनिमको वृत्ताको हो त यो देश?
लेन्डुप दर्जेको पनि फिर्ता थिएन सिक्किम, तर भयो नि त इन्डियाको भयो नि त, भुटान पनि त उसकै अधीनमा छ अरे भन्ने सुने मलाई थाहा छैन होइन। तर त्यसमा त्यो इन्टरभ्यू कसैले हेर्नु भएन, पुरा हेर्नुपर्छ। त्यहाँ अरू पनि थुप्रै आरोपहरू छ क्या, थुप्रै आरोपहरू छन् जुनको चाहिँ होइन एकदम सत्य तथ्य रूपमा बाहिर जनताको माझ चाहिँ आउनुपर्छ। यो शान्तिलो कुरा होइन क्या। प्रधानमन्त्री बनायो भने इन्डियाले जे भने त्यही मान्छु, नेपाललाई भुटान बनाउँछु, सिक्किम बनाउँछु भनेर होइन। यो त यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो त यो नाम पनि चेन्ज गरेर हुन्छ क्या। हुन त एउटा कुरो पहिले यिनीहरूको नामै एउटा गलत छ क्या, स्वतन्त्र कहिले पार्टी हुँदै हुँदैन, नामै स्वतन्त्र। कतिको दिमागवाला मान्छेहरू यिनीहरू रहेछन् त, राष्ट्रिय स्वतन्त्र पार्टी, अरू नाम राख्नु पर्दैन, यो सुरुमा नाम राख्नु नै गलत थियो क्या।
अनि नाम त फेरि स्वर्णिम मुकुल ढकालले मैले राखेको घन्टी पनि मैले हो, पार्टी नै मेरो हो भनिरहेको छन् फेरि।
जसको जोसुकै हो यो नामै यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो त भाँडो भैलो पार्टी राख्दै नि हुन्छ कि। अब जताततै भाँडो भैलो भइरहेछ होइन। मलाई जहाँसम्म लाग्छ हाम्रो त्यो चितवनमा मर्ने के अरे पत्रकार शालिग के हो, शालिग्राम पुडासैनी, शालिग्राम पुडासैनीको आत्मा होइन एकदम भयङ्करै घुमिरहेको छ अहिले।
त्यसकै होइन रवि जय सर, तपाईँ किन यो चौतर्फी रवि लामिछानेले आक्रमण भइरहेको बेला तपाईँ पनि किन खनिनुहुन्छ रवि लामिछानेमाथि?
काम गर्नु पऱ्यो नि त, सपोर्ट पनि गरे पहिला चुनाव लड्दाखेरि आफ्नै पैसा खर्च गरी गरी सपोर्ट पनि गरे, खै पत्रकारलाई समेत कुट्यो उसलाई नराम्रो भन्दाखेरि। ऊ त्यो हाम्रो के अरे युवराज सफल छ त्यत्रो लफडा पऱ्यो मेरो। तर अहिले पहिला युवराज सफल देखे कि रिस उठ्थ्यो, अहिले युवराज सफलको जय गाउन मन लाग्छ। पहिला रवि लामिछाने देखे कि हात झुकिहाल्थ्यो, शिर झुकिहाल्थ्यो, अहिले होइन पुरै मुखै छाडेर गाली गर्न मन लाग्छ।
होइन, यत्रो नेपालकै सबैभन्दा सफल गृहमन्त्रीको यत्रो राम्रो 4-5 महिनाको कार्यकाल तपाईँले केही राम्रो काम देख्नु भएन?
काम गर्नु पऱ्यो नि त। देखि राम्रो काम एउटा हाम्रो दिल्ली राम खनाल एकदम देशभक्त नागरिक भन्छु होइन।
अराजक अभिव्यक्ति दिन हिँड्ने
उसले के भनेको थियो, जीवी राई कोहीले कता छ कोहीले कता छ भन्छ, उसले के भने जीवी राईलाई पक्राउ गरेर ल्याउनु पऱ्यो कि मारिसक्यो यसलाई भनेर भने हो, भन्न पाइँदैन पनि भन्छु त, मलाई पनि समय हुन्छ,
होइन, उहाँलाई त रवि लामिछानेले जीवी राईलाई सिधै सही भन्नुभयो, त्यसो हावादारी कुरा हो।
भन्न पाइँदैन। दिल्ली राम खनाललाई त्यत्रो पुलिस ल्याएर थुनाउने मान्छेले ल अब चुकुल ढकाललाई समाएर देखाओस् नि त, देशद्रोहीको आरोप लगाइरहेछ। रवि लामिछानेले पनि स्वर्णिम वाग्लेले पनि होइन देशद्रोहीको आरोप लगाइरहेछ। अनि त्यहाँ त्यो इन्टरभ्यूमा खै के अरे रवि लामिछानेको पुच्छरहरू भएर हिँडेको को को रे मैले नाम बिर्सेँ, टेलिभिजन देखिदियो नि, र दिपक भन्ने हो, दिपक बोहरा।
दिपक बोरा
अनि एउटा के अरे के चन्दा उठाएर चर्चित हुनुभएको थियो नि पहिला पहिला, के अरे एउटा के लेडिज पात्र हो तर डाकुको जस्तो नाम छ कि,
खै त्यो हाम्रो ज्वाला
ज्वाला ज्वाला डाकुको नाम भनेर मैले सम्झेँ क्या। अहिले डाकु इन्डियातिर होइन डाकु ज्वाला सिंह, डाकु सङ्ग्राम सिंह भनेको छैन, ज्वाला सङ्ग्रौला, केटीको नाम ज्वाला हुन्छ।
सङ्ग्रौला, तपाईँको त ज्वालासँग फेरि पर्सनल लफडा पनि छ है जय सर।
मेरो केही लफडा छैन, म नराम्रो काम गर्नेहरू सबसँग लफडा हुन्छ होइन। उनीहरूले मलाई त्यो विभिन्न साइबर सेना लगाएर होइन मेरो इन्टरभ्यू आउँदा, मेरो गीत आउँदा, मेरो फिल्महरू आउँदा त्यहाँ मुनि अनेकौँ कमेन्ट हाल्न थाल्छन् होइन। तर अचल जनताहरू बाठो भइसक्यो होइन, मलाई होइन हजारौँ म्यासेज हरेक दिन आउँछ क्या, दाइ के अरे कमेन्टको स्क्रिनसट लिएर क्या मलाई लेखेको कमेन्ट, अनि त्यही मान्छेले होइन यिनीहरूका पार्टीका झोले झाम्टे नेता जो जो छ नि उनीहरूको इन्टरभ्यूमा हालेको कमेन्ट, त्यही मान्छे क्या, त्यही आइडी सब मलाई पठाउँछ। अहिले सबले थाहा पाइसक्यो कि होइन कुन कमेन्ट कहाँबाट आउँछ भनेर, किनभने नेपालीहरू त्यति सोझो छैन। त्यहाँ पनि जस्तै ज्वाला सङ्ग्रौला र दिपक बोहराको नि मुकुल ढकाल अथवा चुकुल ढकाल को भनौँ होइन, उहाँले त्यहाँ पनि नाम ल्याएको छ। त्यो कुरा मैले पहिल्यै भनेको थिएँ, रवि लामिछाने ठिक होला तर उसको वरिपरि हिँड्ने मान्छे ठिक छैन भनेर। किनभने पहिला टेलिभिजनमा हुँदा पनि होइन एक एकवटा काण्ड ल्याउने, अनि त्यसपछि होइन कसैले वानमा पैसा दियो भने त्यसलाई फलोअप बन्द, कसैले पैसा दिएन भने त्यसलाई फलोअप गरिरहने भनेर त मिडियामै आएको हो नि त। अहिले त्यो हो भने अहिले प्रमाणित भइरहेछ। अनि त्यही मुकुल ढकालकै इन्टरभ्यू हेर्दा थाहा हुन्छ होइन, त्यो पहिला त्यो बाङ्गो कुरा जनतासँग भन्ने चलाउँदाखेरि होइन जति पनि टिम छ नि सबै उनीहरूको अहिले कार्य समिति, केन्द्रीय कार्य समितिमा छ अरे। भनेर मतलब यो के गर्नु अनि उसले मुकुल ढकालले रवि लामिछाने क्लब नभनेर के भन्नुहोस् त। अनि अर्को कुरो होइन, यसमा म मुकुल ढकाललाई पनि सपोर्ट गर्दिनँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सपोर्ट गर्दिनँ, यो दुइटै जोड। किनभने मुकुल ढकालले पनि पहिला किन नभने
पहिला त उनले पनि रास्वपाभित्र रजगज गरेको थियो, त्यही हुन्थ्यो।
गरेको थियो। एउटा कुरो उनले एउटा धेरैमा मैले हेरिसकेको छु होइन, राजकोट हस्पिटलको बेला बेलामा नाम आइरहन्छ नि त, राजकोट हस्पिटलको त्यो बनाउने योजना चाहिँ मुकुल ढकालको रहेछ। ल म मुकुल ढकाल र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा रवि लामिछानेलाई होइन च्यालेन्ज गरेर भन्छु होइन, राजकोट हस्पिटल 5 करोडको बजेटको थियो अरे होइन, त्यहाँ कति 5 अरब उठ्यो कि 5 खरब उठ्यो, तिमीले हिसाब देखालो जनतालाई, दम छ।
होइन, त्यो त फेरि राजकोट हस्पिटल त मैले बनाएको भनेर त्यही अन्तर्वार्तामा पनि मुकुल ढकालले भन्नुभएको छ। यो हिसाब त मुकुल ढकालले पर्यो नि त।
त्यति मात्र भए होइन, अहिले सच्याउँछु म, त्यति मात्र भए होइन, मैले रवि लामिछानेको नामको फाइदा लिएकै हो पनि भनेको छ।
अनि यो हिसाब किताब त मुकुल ढकालले दिनु पर्यो नि त।
जस्तै रवि लामिछाने त्यो बेलामा भगवानको रूप भएर बसिरहेको थियो, मान्छेलाई भ्रम थियो नि त भगवानै हो भनेर उहाँ मिडियामा आउँदाखेरि त्यो बेला उठाएको चन्दा हो क्या। एउटा नर्मल बिरामीलाई चन्दा उठाउँदाखेरि यहाँ 80 करोड 90 करोड उठ्छ भने होइन, राजकोट हस्पिटल बनाउँछु भनेर रवि लामिछानेले आह्वान गर्दाखेरि कति अरब उठ्यो त, त्यसको हिसाब देखाउन सक्छ यिनीहरूले। मैले यही कुरा उठाउँदाखेरि होइन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग म दुश्मनी भएको कारण चाहिँ यही हो पहिलेदेखि मेरो, किनभने युवराज सफलले युवराज सबलले मेरो एउटा सँगै एउटा टेलिभिजनमा इन्टरभ्यू दियो, उहाँले म रवि लामिछानेको सपोर्टमा, युवराज सबल विपक्षमा, उहाँले मलाई होइन च्यालेन्ज दिएर सोध्नु भएको थियो क्या, के अरे राजकोट हस्पिटलको उठाएको चन्दाको पैसा खै, अनि यो सेकेन्ड लकडाउनमा जनमैत्री हस्पिटलमा त्यहाँ पनि होइन अरबौँ चन्दा उठाएको छ, त्यसको हिसाब खै भनेर होइन युवराज सबलले जब मलाई सँगै एउटै फ्रेममा सोधे नि, त्यसपछि मैले इन्टरभ्यूहरूमा होइन रवि लामिछानेलाई त्यो बेलासम्म म पनि भवानी मान्थेँ कि उसलाई भेट्न नपाउने। अनि त्यसरी मैले मिडिया मार्फत इन्टरभ्यू मार्फत के भन्थेँ होइन, रवि लामिछाने एकदम ठिक, राजसभा पनि ठिक, यसलाई बेदाग पार्टी बनाउनको लागि चाहिँ राजकोट हस्पिटलको र जनमैत्री हस्पिटलको होइन हिसाब किताबको एउटा किताब निकालौँ, तपाईँहरूसँग पैसा छैन भने त्यो पैसा म खर्च गर्छु, एउटा किताब निकालौँ भनेर मैले इन्टरभ्यूहरू धेरैमा दिएँ र त्यो मैले राजसभाका नेताहरूलाई फरवर्ड गरिदिएको थिएँ क्या। त्यहाँदेखि मलाई यिनीहरूले देखिन सकेको हो क्या। अब साधारण बिरामीलाई यहाँ 80-90 करोड उठाएर होइन यहाँका अहिले कैयौँ युट्युबर, कैयौँ पत्रकार, कैयौँ कलाकार, कैयौँ गायक गायिका यहाँ अरबपति भएको छन् चन्दा उठाएर भने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यो आरोप लागेको थियो नि, युवराज सबलले दोहोरो रूपमा त्यो आरोप लगाएपछि र एउटा पत्रकारले मलाई यही सोद्धाखेरि मैले क्यामेरा उठाएर टाउको फुटाइदिएँ होइन, त्यति सपोर्ट त गरे हो नि त, तर उनीहरूले देखाउन सकेन। खै त अब म मुकुल ढकाललाई भन्न चाहन्छु, रवि लामिछाने मात्रै होइन, तपाईँ पनि रहेछ त्यो राजकोट हस्पिटलमा होइन, 5 करोडको हो त्यो प्रोजेक्ट, 5 करोडको तपाईँले होइन एक घन्टामा उठाउनु भयो होला क्या, किनभने रवि लामिछाने त्यो बेला त्यति फेमस थियो क्या, सबको हाई हाई थियो। खै त्यो पैसा ल देखाउ त, हिम्मत छ भने
भनेपछि त्यसको हिसाब किताब पनि अब डाक्टर मुकुल ढकालले दिनु पर्यो।
दिनुपर्छ। यदि उहाँले उहाँ साँचो हो भने होइन, रवि लामिछाने र स्वर्णिम वाग्लेलाई देशद्रोहीको आरोप त लगाइ नै सक्यो होइन, उहाँले लाइट डिटेक्सन टेस्ट दिन तयार हुनुहुन्छ अरे होइन। यो हस्पिटलको बारेमा नि तपाईँ लाइट डिटेक्सन टेस्ट दिन तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले कति कमाउनु भयो? अहिले यो पार्टीमा जहाँ गए होइन पुरा भिआइपी ट्रिटमेन्ट कहाँबाट आउँछ पैसा, कोसँग लिनुहुन्छ? चितवनमा सेकेन्डचोटि रवि लामिछाने उठ्दाखेरि म पनि गएको थिएँ, तिमीहरू पनि गएको थियो, हरेकलाई स्विमिङ पुल सहितको होटेल थियो, कहाँबाट आयो पैसा? म थियो मलाई होइन पछि काठमाडौँ फर्केपछि होइन कैयौँ मिडियाका साथीहरू, कैयौँ अरू साथीहरूले होइन होटलमा त्यो कोठामा क्या बेलुका बोतल यता नै लडाएको छ उता नै लडाएको छ होइन, जय जय भनेर मलाई भिडियो कल गर्थ्यो क्या, कहाँबाट आयो त्यो पैसा?
होइन, एक्लै थिएन,
त्यही हस्पिटलको त होइन, त्यही त्यो जनमैत्रीको बेलामा त होइन। अनि
प्रश्न सोध्न पाइयो।
यिनीहरू फेरि के भन्छन् भने आलोचना गर्नुहोस्, के अरे गल्ती सच्याइदिनुहोस्, औलाइदिनुहोस् भन्छ क्या। अनि गल्ती औलाइदियो, आलोचना गर्यो होइन, साइबर सेना खनाउँछन्। जस्तै केही समय अगाडि मेरो एउटा चाँडै फर्किया हुनेको सुटिङ थियो क्या, अनि त्यसको सुटिङ रिपोर्ट हाल्छु नि मैले, सुटिङ रिपोर्टमा छ साला झोले झाम्पेहरू आएर जय किसनको फिल्म फ्लप हुन्छ यो होइन। अनि त्यही फिल्मका कलाकारहरू पनि दुई चारजनाले मलाई भन्यो पनि, भाइ यो फिल्म त चल्दैन क्या, तपाईँलाई यस्तो कमेन्ट आइरहेछ भन्छ। तिनीहरूलाई के थाहा त्यो कमेन्ट गर्ने मान्छे को भनेर, यिनीहरू नै हुन्। अनि राजसभा मिसन 84 मिसन 84 भन्छ नि, मिसन 84मा 1000 भोट ल्याएर देखाउँछ, 1000 भोट त आउला किनभने आफ्नै पार्टीका जो जो मान्छे उठ्छन् उनीहरूको परिवार चारजनाको हिसाबले 1000 त होला होइन, त्योभन्दा बढ्दैन के। अनि यो चिज अब गल्ती शौच औलाइदियो रिस गर्छन्, आलोचना गर्यो रिस गर्छ, आलोचना गरेर त सुन्ने हो, त्यो हो कि होइन होइन, अब एउटा कानले सुन्ने अर्को कानले उडाउने हो कि त्यसलाई मनन गर्ने हो नि त एउटा पार्टी खोलिसकेको मान्छेले त गर्नु पऱ्यो नि त।
मैले चाहिँ तपाईँ जस्तो यस्तो बौद्धिक लेभलको मान्छेले त्यो मुकुल ढकाल पार्टीले निष्कासित गरेको रिसमा बोलेको, यो आवेगमा बोलेको कुरालाई पत्याएर हिँड्नुहुन्छ जय सर?
पत्तै छैन त। यदि आवेगमा बोलायो भने उसलाई थुनाउनु नि त, हेरौँ नि त। यदि मलाई होइन कसैले देशद्रोहीको आरोप लगाउँदैन म त त्यसको गर्दन छिनालिदिन्छु, गर्दन छिनालिदिन्छु यदि आरोप लाग्यो भने, किनभने म देशद्रोही होइन नि त।
झुटो आरोप लगाएर तपाईँ त्यतिसम्म गर्नुहुन्छ?
देशद्रोही होइन, आरोप त बेला बेलामा लागि नै रहन्छ होइन, तर देशद्रोहीको आरोप भनेको के एउटा नागरिकको लागि देशद्रोहको आरोप लाग्दाखेरि कोही चुप लागेर बस्न सक्छ?
होइन, आरोप त जसले जसलाई जे लगाइदिँदा पनि प्रमाणित गर्न सक्नु पऱ्यो नि त। जस उनले नै त्यो अन्तर्वार्तामै भनेको छ नि, मसँग प्रमाण चाहिँ फेरि छैन है, म लाइभ डिटेक्सन टेस्ट दिन चाहिँ तयार छु, तर यो बोलेको कुराको मसँग कुनै प्रमाण छैन भनिरहेको।
अनि प्रमाण के त इन्डियामा गएर ऊ दूत बनेर रवि लामिछाने दूत बनेर जाँदाखेरि त्यहाँको नेताहरूसँग बोल्दाखेरि म तपाईँको भिडियो खिच्छु, रवि लामिछानेले यस्तो यस्तो भनेको छ, प्रधानमन्त्री बनाइदिए भनेको छ, त्यो खेतमा दिन्छ।
अब यस्तो प्रमाणै नभएको कुरा त यो त अनि हावादारी भइगयो नि त जय सर।
हरेक चिजको प्रमाण हुँदैन भन्दैछु त म, हरेक कुराको। त्यसले राजसभाले भनेको छैन भने त्यसको प्रमाण त हो नि त। त्यसले मुकुल
आरोप लाउनेले पो प्रमाणित गर्ने हो त जय सर।
उसले पनि त्यो आरोप झुटो भनेर प्रमाणित गर्दैन नि त। त्यसले मलाई के पनि चाहेन।
प्रमाणै छैन भने त झुटो भइगयो नि।
प्रमाण भए पो त, प्रमाण पो बोल्ने हो त जय सर।
प्रमाण त उसले टेक्स्ट दिन तयार छु भनिसक्यो। यदि होइन राजसभाले नेपालमा गरेको टेस्ट मान्दैन भने बरु अमेरिकामा लिएर जाउँ, नेताहरूको त भिसा लागिहाल्छ, अमेरिकामा गएर त्यो चेक गरौँ उसले सत्य बोलायो कि झुटो बोलायो। विश्वमा अहिले यो धेरै चलन चल्तीमा पनि छ, के अरे लाइट डिटेक्सन टेस्ट, त्यो गरौँ नि त। अनि एउटा कुरा होइन, अब यस्तैमा अल्झेर बस्यो भने रवि लामिछाने एन्ड क्लब सिद्धिन्छ 84मा, यो चाहिँ कन्फर्म हो। अब हामी चाहिँ कहाँ जाने भन्ने कुरो छ क्या, एउटै पार्टी नयाँ आएको थियो, ल यसले के गर्ला कि भने केही पनि लछार पाटो लागेन, त्यो दिल्ली राम खनाललाई एउटा समायो, एउटा दुर्गा प्रसाईको लाइसेन्सवाला हतियार समायो, अरू के समायो, अनि
बेचेन झा पक्राउ पऱ्यो शरणार्थी काण्डका
त्यो सब नाटक हो। अनि अर्को एकजना को थियो के अरे, एकजना हाम्रो महेश बस्नेतजी सरलाई आरोप लाउँदै आएको एकजना महिला हुनुहुन्थ्यो, शोभा पाठकलाई समायो, एकदम ठुल्ठुलो काम गरिरहेछ।
शोभा पाठक।
ऊ अस्ति उहाँ के अरे मुगलिनमा दुईवटा बस खस्यो होइन, अब पहिरोमा बगेर गयो, बस बेपत्ता हो। बाटो बनाऊ भन्ने छैन नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई। के गर्यो, नाइट बस चल्नै बन्द गरेर। अहिले भर्खर मैले न्युज हेरिरहेको थिएँ क्या, नाइट बसहरू यसरी बढायो, अब नाइट बस चल्न बन्द गर्यो। यिनीहरू त होइन, कोही मान्छे डोरीले झुन्डेर मऱ्यो भने डोरी बेच्न बन्द भनेर भन्छन् यिनीहरू, यस्ता छन् नेताहरू। अस्ति के अरे यहाँ के अरे हाम्रो अफिसमाथि के अरे त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा एकजना के आचार्यले पेट्रोल खाएर मऱ्यो नि, आत्मदाह गऱ्यो नि, त्यो बेलामा होइन इमर्जेन्सी परेर बोतलमा पेट्रोल लिनु गयो भने दिँदैन थियो, पेट्रोल बेच्नै बन्द। यो कस्ता नेता हो कि हाम्रो देशमा? नाइट बस पहिरोले भोगाएपछि त बाटो कसरी बनाउने भन्ने कुरो हो नि त। जहिले त मुगलिन र नारायण खण्ड हरेक वर्ष बिग्रिन्छ भनेपछि होइन, त्यसलाई बनाउने कि नाइट बस चल्न बन्द गराउने, यस्ता यस्ता नेताहरू छन्। अनि फेरि यिनीहरूले फेरि बाटो बनाउने कहिले फेरि जहिले असार साउनमा क्या, पहिलाका पार्टी पनि त्यस्तै, नयाँ पार्टी आयो भने त्यस्तै, जो पनि यो असार साउनमा किन क्या, मेरो घर जाने बाटो थानकोटमा एउटा त्यो नागढुङ्गाभन्दा मुनिबाट एउटा सुरुङ मार्ग छ क्या, सुरुङ मार्ग त्यहाँ एउटा गुरुद्वाराभन्दा अलिकति दूरसञ्चार निस्किन्छ, वर्षौँ भइसक्यो त्यहाँ यति धुलो छ, घाम लाग्यो भने धुलो, त्यो कलङ्गीभन्दा यता पश्चिम भेग्ने होइन पुरै त्यो धुलोले कुहिरो मण्डल लाग्छ, पानी परिरहेको छ अहिले, के अरे बाइकहरू साइकलहरू त कुरै नछोडिदिउँ, गाडी लान सक्ने मुस्किल छ त्यो बाटो, बनाउँदैनन्। अस्ति मैले एउटा भिडियो बनाएर हाल्दा थिएँ, अहिले अलिअलि त्यो खाल्टोहरू चाहिँ पुर्नु थालेछ। मेरो गाडी आधी डुब्यो भने अझ सानो सानो गाडीहरू, ट्याक्सीहरू, त्यो कारहरू, सेडान कारहरू त के गर्छ त्यो बाटोमा? विकास सिकास केही छैन, खालि गफ दिने क्या। अब यो गफाडी पार्टीहरूको पनि होइन इतिहास सिद्धिने हो। वर्तमान 84 84 भन्छन्, अहिले 81 छ होइन, 81सम्ममै यो पार्टी सिद्धिएला जस्तो भइसक्यो।
अब जय सर 33 सिटे प्रचण्ड हटिसक्यो, तपाईँलाई पनि थाहा छ, प्रधानमन्त्री 32 सिटे हटेर अब केपी ओली देशको प्रधानमन्त्री बन्दैछन्।
32 सिटै हो, 32।
कतिको आशा छ केपी ओलीप्रति तपाईँलाई?
प्रचण्डजी हटे पनि होइन, उहाँले आफूले सके जति काम चाहिँ गरेर।
उहाँले त माखै मार्नु भएन भन्छन्।
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि जति काम हुन्छ नि त्यति अहिलेसम्म कुनै प्रधानमन्त्री पनि गरेन।
होइन, उहाँ त कहिले ओलीको टाउकोमा काँधमा बस्नुभयो, कहिले देउवाको काँधमा बस्ने बाहेक उहाँले माखो मार्नु भएन।
हाम्रो व्यवस्थै त्यस्तै छ त, हाम्रो व्यवस्थै त्यस्तै छ। सत्ता टिकाउनलाई कहिले कला फगाउनुपर्छ, कहिले कला फगाउनुपर्छ होइन। तर प्रचण्डको पालामा जति काम भयो भने इतिहासमा यो पालिको अझ यो पालि जतिको ठुलो माछा भन्ने भ्रष्टाचारीहरू कहिले नै समात्यो।
होइन, अब 32 सिटको रजगत चाहिँ सधैँको लागि समाप्त भयो।
प्रचण्ड र नारायण काजी श्रेष्ठकै पालामा यो इतिहासमा अहिलेसम्म नभएको कुरा भयो
होइन, अब 32 सिटेको रजगत चाहिँ सधैँको लागि समाप्त भयो नि त। अब
होइन। यो पालि 32 सिट छ अबको चुनावमा होइन, अब नयाँ पार्टी त चिप्लिहाल्यो। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले आउने भोट जति सबै माओवादीलाई हो, लेखेर राख्नुहोस्।
माओवादी त अब अर्को चुनावमा त पत्ता साफ हुन्छ भनिरहेछ नि त सर।
त्यो त दिन आएपछि थाहा हुन्छ होइन। ल यो म लेखेर दिन सक्छु, आजको इन्टरभ्यू यो सबै यो अर्काइभमा रहिहाल्छ होइन। अहिले 32 सिट छ होइन माओवादीको,
11% छ जनमत।
जस 32 सिट म पर्सेन्टको हिसाब राखेको थिएन होइन, अहिले 32 सिट छ होइन त, यसको डबलभन्दा बढी भएन भने ल मलाई भन्नु होला, यो इन्टरभ्यू राखिरहनुहोस्।
तपाईँको इन्टरभ्यू सुनेर जनताहरू हाँसिरहेका होला भने माओवादीले डबल
त्यो हाँस्छ, त्यही त्यो गफाडी पार्टीका झोले झन्डेको हाँस्छन्, त्यही झोले झन्डेको हाँस्ने हो, अरू कोही पनि हाँस्दैन। किनभने होइन प्रचण्ड, नारायण काजी श्रेष्ठ, जनार्दन शर्माहरूले होइन धेरै राम्रो काम गर्यो। जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि राम्रो काम गर्यो भन्दैन, तर ऊ ऊर्जा मन्त्री हुँदाखेरि होइन यो लोड सेडिङ अहिले हामी यो झलमल्ल बत्ती बालेर यो दायाँ बायाँ सब बत्ती बालेर इन्टरभ्यू खिचिरहेको छौँ।
यो त कुलमानले गरेको हो नि सर।
कसले कुलमान घिसिङलाई कसले ल्याएको? यहाँ प्राधिकरणको हाकिम बनेर आउन यहाँ करोडौँ करोडको चलखेल हुन्छ भन्ने कुरो त कुलमान घिसिङ बिचमा हटेर अर्को एउटा साक्षी आउँदाखेरि देखेन।
होइन, कतिपयले के भन्छ भने माओवादीको अब चाहिँ अन्तिम प्रधानमन्त्री थिए प्रचण्ड, अब माओवादी सकियो भनिरहेको।
सिद्धिँदैन, सिद्धिँदैन। अब यो सरकार कतिसम्म टिक्छ मलाई थाहा छैन होइन। केपी शर्मा ओली चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई एकदम सफल कार्यकालको शुभकामना। उहाँ पनि होइन देशलाई माया गर्ने मान्छे हो होइन। मैले धेरै इन्टरभ्यूमा पहिला पनि भनेको छु होइन, आफ्नो मान्छेहरूलाई चाहिँ होइन धेरैचोटि भनेको छु, त्यही शब्द दोहोऱ्याउँछु, कुखुराले आफ्नो चल्लाहरूलाई पखेटामा छोपेर राख्छ नि, त्यसरी आफ्नो मान्छेहरूलाई चाहिँ होइन एकदमै केयर गर्ने मान्छे हो होइन। देशको नि केयर गर्दै भने होइन उहाँले पनि धेरै चिज गर्न सक्नुहुन्छ। अहिले प्रचण्ड र नारायण काजी श्रेष्ठको पालामा जति एउटा इतिहास रच्ने काम भएको छ नि, अब गृहमन्त्री को हुन्छ मलाई थाहा छैन होइन। केपी ओलीजी र अब गृहमन्त्री जो बनेर आउनुहुन्छ होइन, उहाँहरूले पनि त्योभन्दा राम्रो इतिहास आओस् भन्ने शुभकामना दिन चाहन्छु।
होइन, अब नयाँ गृहमन्त्री आएपछि रवि लामिछानेको पासपोर्ट काण्ड, सहकारी काण्डको फाइल चाहिँ खुल्छ कि खुल्दैन सर?
खुल्यो भने त्यो गृहमन्त्री राम्रो रहेछ भनेर सोच्नु होला, होइन भने बालेन शाहले लेखा जस्तै काले काले मिलेर खाउँ भाले जस्तो हुन्छ। यहाँ ठुलो मान्छेलाई कहिले पनि कारवाही हुँदैन, बरु भयो भने साधारण जनतालाई हुन्छ, जोसँग पावर छैन, जोसँग पैसा छैन उसलाई कारवाही हुने हो। तर रवि लामिछाने जे भने दुई दुईचोटि गृहमन्त्री भइसकेको मान्छे, दुई दुईचोटि उप प्रधानमन्त्री भइसकेको मान्छे, एउटा दलको सभापति जस्तो मान्छे होइन, उसलाई पनि केही गर्न जस्तो लाग्दैन। केही गर्यो यो जस्तै पासपोर्ट काण्ड, नागरिकता काण्ड, सहकारी ठगी काण्डमा होइन कुनै गृहमन्त्री अथवा हाम्रो प्रधानमन्त्रीले होइन कारवाही गरे भने उनीहरू फेरि जय जयकारको पात्र बन्ने छन्। फेरि
अनि त्यो त फेरि प्रतिशोध साधिएको देखिएला नि त फेरि।
सबैभन्दा पहिला होइन राम्रो काम गरेर प्रतिशोध साधो, चाहे जेसुकै साधोस्, साध्यो नि प्रतिशोध त हो नि, जसले नराम्रो काम गर्यो त्यसलाई प्रतिशोध साध्नु परेन। सबभन्दा पहिला जीबी राई, जेबी राई कि जीबी राई, उसलाई समाउनु पर्यो। जीबी राई त हाम्रो दिल्लीमा खनालले भने जस्तै होइन, जिउँदैछ कि मऱ्यो त्यो पनि हामीलाई थाहा छैन। कोही मलेसिया भन्छन्, कोही दुबई भन्छन्, मलाई त लाग्छ नेपालमै कता आनन्दले रिल्याक्स गरेर दायाँ बायाँ तरुनी च्यापेर बसिरहेको लाग्छ मलाई। किन पैसा उनीहरूसँग, पैसा र पावर हुने मान्छेलाई जे पनि यहाँ हुन्छ। यहाँ जस्तै अस्ति पनि ठुल्ठुलो माछा भन्ने समायो, कान्तिपुरको साउलाई समायो, कृष्णबहादुर महरालाई समायो, तर समाएर के हो, एकदम VIP 5 star हस्पिटलमा लगेर हामी जनताको पैसाले उल्टो उपचार गरेर फिर्ता पठाइदियो। यहाँ ठुलो माछा समाउनु भनेर झन् होइन दुई चार दिन थुनाएको जस्तो गरेर, थुनाइ नै होइन हस्पिटलमा राखेको जस्तो गरेर होइन, झन् क्लिन चिट दिएर पठाउने जस्तो भयो क्या। अब जो प्रधानमन्त्री भएर आउँदै हुनुहुन्छ, जो गृहमन्त्री भएर आउँदै हुनुहुन्छ होइन, अब उहाँहरूप्रति हाम्रो आशा छ होइन। उहाँहरूले अब हाम्रो आशामा जुन गरिरहेको छ त्यसलाई निराशामा बदल्नुहुन्छ कि होइन, साँच्चीकै राम्रो काम गर्नुहुन्छ, अब हेर्न पाइन्छ,
अब आर्जु राणाको पनि मन्त्री बन्ने चर्चा छ, जस्तै परराष्ट्र मन्त्री आर्जु राणा, कस्तो होला उहाँको कार्यकाल?
राम्रै होला। अब जुन जोगी अहिले कानै छिरेको होइन, अब नराम्रो भनौँ भने धुन्देला फेरि होइन, राम्रै होला, राम्रो काम गरोस् भन्ने चाहन्छु।
तपाईँ त आर्जुको एउटा समर्थक पनि हो नि त, तपाईँले तारिफ पनि गर्नुहुन्छ बेला बेला।
होइन, राम्रो काम गर्नु तारिफ गर्ने हुन्छ। जस्तै शेरबहादुर देउवा प्रधानमन्त्री बनेर आउनुभयो, अनि कुलमान घिसिङलाई हटाएर एउटा को शाक्य भन्ने ल्याउनु भएको थियो केपी ओलीजीले। तर शेरबहादुर देउवाजी र आर्जु देउवाजीको दह्रो मिटिङपछि कुलमान घिसिङलाई फेरि ल्याउनु भएको थियो अरे कि। त्यसपछि मैले शेरबहादुर देउवा र आर्जु देउवाको तारिफ गरेँ। तर अब यहाँ फेरि उहाँको भुटानी काण्ड छ फेरि, त्यो पनि छ नि त, फेरि उहाँको नाम आइरहेछ, सुन काण्डमा नाम आइरहेछ।
उहाँकै नाम आएर चाहिँ रवि लामिछानेले समात्ने तयारी गरेपछि त्यो सरकार ढालेको भन्ने चर्चा पनि छ।
समाजले के पनि होइन, यो सरकार चेन्ज हुने भयो भने यहाँ सरकार ढल्ने नढल्ने सब विदेशीको हातमा हुँदो रहेछ। त्यति मलाई अलिअलि थाहा भइसक्यो, अब ज्ञान भइसक्यो होइन।
अब ओली नेतृत्वको सरकार चाहिँ कति महिना टिक्छ त सर?
टिक्दै हुन्थ्यो, जुनसुकै सरकार आए पनि लामै जाओस् भन्ने चाहन्छु कि काम गर्नु पाउँछ नि त। जस्तै अहिले लगभग 2 वर्षमा प्रचण्डले खास भन्ने मैले त्यतिकै तारिफ गरेँ होइन कि, साँच्चीकै देख्ने गरी काम गर्नु भएको छ कि उहाँले।
जस्तै एक दुईवटा अब जनताले त देखेको छैन, तपाईँले देखाइदिनु त के
उदाहरण कति देखाउनु, उप प्रधानमन्त्री जस्तो मान्छेलाई अहिलेसम्म कसैले जेल हालेको थियो? प्रचण्डको पालामा भयो। गृहमन्त्री जस्तो पदमा भएको मान्छेलाई कसैले जेल हालेको थियो? प्रचण्डको पालामा भयो। लोड सेडिङ वर्षौँसम्म हामीलाई झुक्काएर डिजलवाला, पेट्रोलवाला, इन्भर्टरवाला, जेनेरेटरवालासँग अरबौँ रुपियाँ हसुलेर होइन हामीलाई वर्षौँसम्म अन्धकारमा राखे। कसले हटायो? प्रचण्डले हटायो। योभन्दा ठुलो के गरौँ? अब भिजारो बेलामा विदेशीले दिएको भिख त्यो पनि खाएर 2 लाखले घर बनाएर प्रचण्ड आएछ 1 लाख थपेर 3 लाख बनाइदियो, कम्तीमा एउटा कटोरो त बन्ने भयो नि।
होइन? कतिपयले के भन्छन् भने होइन, कतिपयले
काठमाडौँको बाटो कसले हो? एउटाको माओवादीको पालामा बोल्यो, राम्रो नराम्रो भन्नुपर्छ। जसो मैले शेरबहादुर देउवाको पनि तारिफ गरेँ। शाक्यजी विद्युत प्राधिकरणमा आएपछि कुलमान घिसिङले फाइदामा लैसकेको प्राधिकरण फेरि घाटामा गयो, अर्को सिट लोड सेडिङ भइसकेको थियो। तर शेरबहादुर देउवाले कुलमान घिसिङलाई फेरि पुनर्नियुक्ति दिनुभयो, एक रुपियाँ नखाइकन। तारिफ गर्नु पऱ्यो नि त।
अनि कतिपयले के भन्छन् भने प्रचण्डले जनताको लागि केही गरेन, आफ्नै परिवारको लागि मात्रै गर्यो। एउटा छोरी स्वकीय सचिव, अर्को छोरी मेयर, एउटा ज्वाइँ सांसद एक नम्बर प्रदेशमा, भाइ या राष्ट्रिय सभाको अध्यक्ष, आफ्नो परिवारलाई मात्र हेरे, जनतालाई हेरेनन्। तर त्यो देखिन्छ पनि फेरि सर, यो आरोप मात्र होइन। फेरि
परिवार पनि त नेपाली जनता नै हो नि त, होइन? परिवार पनि हरेक पार्टीले आफन्त र परिवारहरूलाई नै ल्याउने हो।
परिवारभन्दा योग्य अरू थिएन
तर होइन, प्रचण्डले चाहिँ परिवारलाई पनि ल्यायो, देशलाई पनि गर्यो भन्ने मात्र हो।
होइन। रासपाले त फेरि आफ्नो परिवार निषेध गरेको छ है, एक व्यक्ति बाहेक अर्को परिवार।
उदाहरणको लागि
जस्तो रवि लामिछाने हेर्नुहोस्, रवि लामिछानेको पत्नी त्यहाँ हुनुहुन्न, अरू अरू पनि सब कसैको कोही पनि छैन त्यहाँ आफन्त।
अब आउने भर्खर त खोलेको छ पार्टी आउने होला नि त। राजसभाकै अस्ति भर्खर हालसालै एउटा गर्लफ्रेन्ड काण्ड आएको होइन, स्ट्याटस पुरा आइरहेको थियो।
होइन, गर्लफ्रेन्ड त बनाउन पाइयो नि त, बुढी होइन नि त।
गर्लफ्रेन्ड चाहिँ आफन्त होइन त।
त्यो कुरा नगरौँ, देखि बढेको
जस्तै अब एउटा चिज भन्न खोजेको, जस्तै होइन, रवि लामिछाने र हरिशरण लामिछाने उहाँको दाइ
दाइ भएकै कारण उनलाई रासपामा प्रवेश दिए।
होइन होइन होइन, जस्तै हरिशरण लामिछानेले रवि लामिछाने यसलाई त म मेरो भाइ भन्न पनि लाज लाग्छ भन्ने मान्छे हो नि त। ऊ सधैँ बोल्दो रहेछ हरिशरण लामिछानेले, उनले जतिको नजिक त कसले चिने होला र रवि लामिछानेलाई बच्चा बेलादेखि चिने।
उनले पनि रासपामा रविले नभित्र्याएपछि त्यो प्रतिशोध चाँदेको रहेछ नि त। त्यो त रासपामा रविले नभित्र्याएपछि चाहिँ रवि विरुद्ध खनिएको
होइन, यो गलत कुरा। हरिशरण लामिछाने दाइ कहिले पनि रास्वपामा आउँछु भनेर उहाँले भन्नु नै भएको छैन। बरु उहाँले चाहिँ होइन स्वतन्त्र रूपमा चुनाव उठ्दै हुनुहुन्थ्यो, रवि लामिछानेले पार्टी खोल्नु भएपछि उहाँले बरु छोडिदिएको चाहिँ हो मैले बुझेअनुसार। किनभने रवि लामिछानेको परिवारलाई म राम्रोसँग बच्चा बेलादेखि चिन्छु, हरिशरण लामिछानेले चाहिँ छोडेको क्या। परिवारवाद जहाँ पनि हुन्छ, तर होइन परिवार त अन्त पनि छ।
माओवादीमा चाहिँ अलिक धेरै नै छ,
काङ्ग्रेसमा के छ त, एमालेमा के छ, मधेस दलमा के छ? अहिलेको समानुपातिक भनेको के हो चुनावमा? समानुपातिक भनेको होइन एउटा जस्तै जनजातिबाट ल्याउनु पर्यो, एउटा के अरे के भन्छ जातीय हिसाबले पनि ल्याउनु पर्यो, महिलाहरू ल्याउनु पर्यो, त्यो बनाउनु पर्यो नि त समानुपातिकमा।
समावेशी बनाउनु पर्यो।
तर याद होइन कसको स्वास्नीलाई पहिला बनाउने, कसको गर्लफ्रेन्डलाई पहिला बनाउने, त्यहाँ छ नि त, हरेक पार्टीमा छ क्या। तर होइन जसले जतिसुकै खोले पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ अलिकति आशा चाहिँ थियो, त्यही भएर त सपोर्ट गरे हामीले पहिला। उनले आशालाई निराशामा बदल्यो, सबै नौटङ्कीहरू रहेछन् अब भनेर अहिले खुलिसक्यो। मैले त एक वर्ष अगाडि नै थाहा पाएको, अहिले जनताहरूले पल्ला आएर बुझ्दैछन् होइन। तर जसले जतिसुकै जे भने पनि होइन माओवादी र प्रचण्ड हुँदाखेरि जति काम भएको थियो त्यसमा अहिलेसम्म केही पनि भएको छैन। चाहे मलाई गाली गरोस् चाहे जेसुकै गरोस्, यो नेपालै यस्तै हो क्या। यिनीहरूले हाम्रो टाउकोमा टेक्ने कारणले हो भने त यिनीहरूलाई भोट हाल्न जान्छौँ हामी, भोटै नहालौँ न। एउटा यस्तो चुनाव बनाइदियो कि होइन साला सब पार्टीहरू चुनावमा उठिरहेछन्, सब नेताहरू उठिरहेछन् नि, कोही भोट हाल्न नजाने के। संसारमा एउटा नमुना बन्छ। त्यसपछि नेपालमा यस्ता घटिया नेताहरू छन् जसले गर्दाखेरि जनताले होइन भोटै हाल्न गएन भने बनाइदियो न, तर सक्छ यहाँ मासु भात खाएको भरमा होइन भोट हाल्न गइहाल्छन्। हाम्रो पनि गल्ती छ कि यिनीहरूलाई माथि टाउकोमा चढाउने को त? अब के मुकुल ढकालले रवि लामिछाने र स्वर्णिम वाग्लेको यत्रो पोल खोलिदिँदा पनि देश तिमीहरू देशद्रोही हो भन्दाखेरि, तिमीहरू देशद्रोह गरिरहेछौ भन्दाखेरि होइन अझ पनि होइन झोले झान्डेहरू मुनि आएर कमेन्ट गर्छ भने होइन ठुक्क तिमीहरूको जिन्दगी भन्छु, त्योभन्दा बढी के पनि भन्न सक्छ।
हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् नगरेर मलाई एप्पल नै पाइन्छ, के भनेर हुन्छ, अब लामो हुन्छ नि।
होइन, अब आजलाई अन्तिम गरौँ, लामो भइसक्यो छ।